हामीले फागुन 21 गते हुन गएको निर्वाचनको सन्दर्भमा पत्रकार साथीहरूसँग नियमित भेटघाट गर्ने, हामीले हाम्रा कुराहरू राख्ने, पत्रकार साथीहरूलाई हाम्रा बारेमा हामीले सूचनाहरू दिने गर्दै आइरहेका छौँ। हाम्रो नियमित पत्रकार भेटघाट अन्तर्गत हो आज यो। यस सन्दर्भमा सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँहरू जो यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, तपाईँहरू सबैप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र फेरि पनि यहाँहरूको सहयोगका निम्ति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले खास गरी यो प्रेस विज्ञप्तिमा प्रतिनिधि सभा निर्वाचनको मतदान मिति फागुन 21 गते 9 दिन बाँकी रहँदा देशका विभिन्न भागमा सुरक्षा अवस्था थप संवेदनशील बन्दै गएको प्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। मधेस तराईका विभिन्न जिल्लामा निषेधाज्ञा कर्फ्यू जारी गरिरहँदा आम मतदाता तथा सर्वसाधारणले भयरहित वातावरणमा मतदान केन्द्रमा पुगेर मतदान गर्न पाउने संवैधानिक अधिकार कुण्ठित हुन सक्ने चिन्ता उत्पन्न भएको छ। सर्वसाधारण जनताको शान्ति सुरक्षाका नाममा निषेधाज्ञा कर्फ्यू जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी हो। निषेधाज्ञा कर्फ्यूले जनतामा क्षणिक सुरक्षाको अनुभूति दिए पनि मतदाताको मनमा डर, त्रास, भय सिर्जना गर्दछ। डर त्रास भएका कारण लोकतन्त्रमा स्वतन्त्र रूपले रोजेको दललाई मतदान गर्न पाउने मतदाताको नैसर्गिक अधिकारलाई कुण्ठित गर्छ। तसर्थ नेकपा एमाले चुनावको मिति घोषणा भएदेखि राज्यलाई भन्दै आएको सुरक्षा व्यवस्थाको चुनौतीप्रति ध्यानाकर्षण गराउँदै आएको विविधै छ। भयरहित चुनावका लागि नेकपा एमाले सरकारलाई पुनः शान्ति सुरक्षाको प्रत्याभूति गराउन आग्रह गर्दछ, जोरदार माग गर्दछ। निर्वाचन प्रचार प्रसारका लागि निर्धारण गरिएको अवधिमा राजनीतिक दल तथा उम्मेद्वारहरूले आमसभा, भेला र सार्वजनिक संवाद मार्फत आफ्ना विचार, एजेन्डा प्रस्तुत गर्न पाउनु लोकतान्त्रिक अभ्यासको आधारभूत मूल्य मान्यता हो। तसर्थ निषेधाज्ञा कर्फ्यूले ती अभ्यासलाई पूर्णतः अवरोध गर्दछ। सरकारको यो रवैयाले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने मात्र होइन, लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाएको छ। त्यसकारणले हामीले यो भन्दै आएको विगतदेखि यसो नेकपा एमाले यसो भनिरहँदा शान्ति सुरक्षा र अमन चयनको भयरहित वातावरण सिर्जना गर्नुपर्छ सरकारले भनेर भनिरहँदा विभिन्न प्रश्न उठ्ने गरेका छन्। आज हामी सबै नेपाली जनताले महसुस गरेको आजै पनि न्युजहरू आएका छन्। विभिन्न जिल्लाहरूमा, खास गरी मधेस प्रदेशमा, पूर्व पश्चिमका विभिन्न ठाउँहरूमा जे सुरक्षा संवेदनशीलता बढेको छ त्यसप्रति हाम्रो गहिरो चिन्ता र चासो छ। सरकारलाई हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ कि शान्ति सुरक्षाको प्रत्याभूति गराउने काम सरकारको दायित्व हो, उसको दायित्वभित्र पर्दछ, त्यतातिर उसले ध्यान जाओस् भनेर हामीले निरन्तर यो कुरा भन्दै आइरहेका छौँ। एमालेको लोकप्रियता बढ्दो छ, चुनाव फागुन 21मै हुनुपर्छ। हामीले अहिले नेकपा एमालेको देशभरि जे ढङ्गको हामीले हाम्रो लोकप्रियता बढ्दो छ, त्यसकारणले हामीले फागुन 21 को चुनाव तोकेको मितिमा सम्पन्न हुनुपर्दछ भन्ने हामीले भन्दै आइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टी आज नेपाली जनताको भरोसाको राजनीतिक शक्ति मात्र होइन, स्थायित्व, समृद्धि र सुशासनको विश्वसनीय आधारका रूपमा स्थापित भइसकेको छ। तथ्याङ्क र जनसमर्थनका सङ्केतहरूले यो यथार्थलाई पुष्टि गर्दै आएका छन्। समृद्ध नेपाल, सुखी नेपाली, राष्ट्रिय आकाङ्क्षा हाम्रो गन्तव्यको राष्ट्रिय आकाङ्क्षा, सामाजिक न्यायसहितको आर्थिक उन्नति, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको संरक्षण जस्ता मूल एजेन्डालाई व्यवहारमा उतार्ने स्पष्ट दृष्टि र कार्ययोजनासहित एमाले अघि बढिरहेको छ। पार्टीले गरेका विगतका उपलब्धि र कार्यान्वयनका अनुभवहरूले यस दिशामा पार्टीको प्रतिबद्धतालाई प्रमाणित गरेका छन्। एमालेको बढ्दो लोकप्रियता केवल प्रतिस्पर्धात्मक राजनीतिक परिणाम मात्र होइन, यो देशले खोजिरहेको स्थायित्व, विश्वसनीय नेतृत्वप्रतिको जनआकाङ्क्षाको अभिव्यक्ति प्रकट हो। वर्तमान नेतृत्व चुनौती र भविष्यका सम्भावनालाई ध्यानमा राखेर देशलाई स्पष्ट दिशा दिन सक्ने राष्ट्रिय शक्ति एमाले नै हो भन्ने विश्वास जनताले अनुभूत गरेका छन्। जनताले पार्टीप्रति देखाएको यो अपार जनसमर्थनले देश पहिला, किनकि अहिले एमाले भन्ने प्रष्ट सन्देश दिएको छ। तसर्थ कथित भोट फर चेन्ज होइन, भोट फर नेसन भन्ने उच्च मनोबलका साथ अहिले एमालेका नेता कार्यकर्ता जनताको घर घरमा पुगेको तथ्य यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समाजमा अनेक बहानामा निर्वाचन सार्ने जस्ता भ्रामक हल्ला चलेको प्रति नेकपा एमालेको ध्यान केन्द्रित भएको छ। एमाले कुनै पनि बहानामा चुनाव सार्ने होइन, घोषित समयमा फागुन 21 मै चुनाव हुनुपर्छ भन्ने दृढ अडान राख्दछ। तपाईहरूले सुनिराख्नु भएको छ, केही समयदेखि निर्वाचन सार्ने विभिन्न खालको कुन कोणबाट, के दृष्टिकोणका साथ, कुन राजनीतिक उद्देश्यका साथ, के हिसाबले निर्वाचन सार्ने हल्ला फैलाइँदैछ, त्यसप्रति नेकपा एमाले गम्भीर चासो राखेको छ। हामी भन्न चाहन्छौँ कि निर्वाचन मुलुक निर्वाचनमय, निर्वाचनको होमिएको बेला जनताहरू नेकपा एमालेको लोकप्रियता बढिरहेको अवस्थामा जे अब अवस्था विगतको भन्दा राम्रो हुने जे हाम्रो अवस्था छ, त्यसप्रति होला कि कसरी होला यो निर्वाचन सार्ने हार्ने जे कोणबाट हल्ला चलेको छ त्यसप्रति हाम्रो आपत्ति छ। चुनाव समयमा हुनुपर्छ, निर्वाचन समयमा हुनुपर्छ भन्ने मान्यता नेकपा एमाले राख्दछ। त्यसकारणले तपाईँहरू सबैले जे अहिले हल्ला सुनिरहनु भएको छ त्यसप्रति हाम्रो असहमति छ, विमति छ। पुनः दोहोऱ्याउन चाहन्छु, निर्वाचन समयमा सम्पन्न हुनुपर्छ। अर्को छ, न्याय मर्नु भएन। एमाले प्रतिनिधि सभा विघटनको प्रक्रिया संवैधानिक परीक्षणबाट प्रमाणीकरण हुनुपर्छ भन्ने अडानमै छ। सम्मानित सर्वोच्च अदालतको आल्टालले प्रतिनिधि सभा विघटन संवैधानिक परीक्षणमा नलानु संवैधानिक सर्वोच्चतालाई स्थापित गर्ने मान्यताबाट गम्भीर ढङ्गले विचलित हुनु हो। अर्कोतर्फ महाधिवक्ताको कार्यालयले जुनसुकै प्रकारका आपराधिक क्रियाकलाप, खास गरी जेनजी प्रदर्शनमा प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई आम माफी दिने निर्णयले कानुनी राज्यको बर्खिलाप र दण्डहीनता मौलाउने वातावरण बन्दै गएको छ। जेनजी प्रदर्शनका क्रममा भएका घटनाहरूको छानबिन गर्न बनेको आयोगको प्रतिवेदन सार्वजनिक नगर्दै महाधिवक्ताको कार्यालयले अपराधलाई धोई पखाली गर्ने अर्थात् वासिङ मेसिनको रूपमा काम गर्नु न्याय मर्नु सरह हो। महाधिवक्ताको कार्यालयलाई यो कार्य तत्काल बन्द गर्न हामी आग्रह गर्दछौँ। न्याय हामीले भनेका छौँ, कुनै पनि प्रकारको न्याय मर्नु हुँदैन। जेनजी प्रदर्शनको क्रममा होस् वा अरू विभिन्न घटनामा संलग्न हुन् वा सहकारी ठगीका केसमा लागेका मान्छे हुन् वा अरू सम्पत्ति सुदृढीकरणको मुद्दामा लागेका मान्छे हुन्, विभिन्न अपराधजन्य घटनामा संलग्न मान्छेहरूलाई महाधिवक्ताको कार्यालयले आम माफी दिने अथवा त्यो निर्णय गर्ने जे कामहरू गरेको छ त्यो बदनियतपूर्ण छ र त्यो गर्न मिल्दैन। त्यो पनि निर्वाचनको मुखमा हामीले भनेका छौँ कि त्यस घटनामा संलग्न त्यो घटनाका बारेमा छानबिन आयोग बनेको छ, छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गर्न बाँकी छ। हामीले भनेका छौँ सार्वजनिक त प्रतिवेदन यथाशीघ्र गरे हुन्छ त। हामीले प्रतिवेदनको आयोगको प्रतिवेदन सार्नुपर्छ वा कुनै हिसाबले पर धकेल्नुपर्छ भनेर हामीले भनेका छैनौँ। त्यस कारणले न्यायलाई मार्ने जुन ढङ्गको अवस्था छ, दुईटा कुरा हामीले भन्यौँ। एउटा महाधिवक्ताको कार्यालयले आम माफी दिँदै जाने कुरा यो आपत्तिजनक छ र दण्डहीनता मौलाउनेतर्फ यो प्रेरित हुन्छ। अर्को भनेको प्रतिनिधि सभाको विघटनको कुरा संवैधानिक परीक्षणमा लाने कुरा जसरी ढिलासुस्ती भइरहेको छ त्यसले संवैधानिक सर्वोच्चतालाई स्थापित गर्ने कुरा, कानुनी राजको स्थापित गर्ने कुरा र न्याय प्रणालीलाई कमजोर बनाउने कुरा गर्छ। त्यतातिर हामी ध्यान सबै देशवासीको ध्यान आकर्षित गर्न चाहन्छौँ। सर्वेक्षणका नाममा जनमत प्रभावित गर्ने प्रयास गरियो। निर्वाचन प्रक्रिया संवेदनशील चरणमा प्रवेश गरिसकेको छ। यो संवेदनशील अवस्थामा मत सर्वेक्षणका नाममा केही सञ्चार माध्यमहरूबाट एकपक्षीय समाचार, टिप्पणी तथा अप्रमाणित नतिजा सार्वजनिक गर्ने प्रवृत्ति बढेको छ। सार्वजनिक खपतका लागि सार्वजनिक गरिने यस्ता खाले प्रायोजित एकपक्षीय तथ्याङ्कबाट मतदाताको मनोविज्ञान प्रभावित गर्न सक्ने र जनमतलाई एकतर्फी दिशामा धकेल्न सक्ने जोखिम बढ्न जान्छ। यी कार्यबाट निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पालना र अनुगमन स्वतन्त्र, मर्यादित र व्यावसायिक पत्रकारिताको विश्वसनीयता गुम्ने खतरा बढ्न जान्छ। निर्वाचन जस्तो संवेदनशील प्रक्रियामा मुलुक अघि बढिरहेको बेला सम्बन्धित निकाय सञ्चार माध्यमले प्रचलित कानुनी व्यवस्था, व्यावसायिक आचार संहिता, उच्च नैतिकता प्रदर्शन गर्न आग्रह गर्दछौँ। अत यो सङ्गीन घडीमा सन्तुलित तथ्यपरक सामग्री प्रस्तुत गरी मुलुक र जनताप्रति उत्तरदायी जवाबदेही हुन सबै सरकारवाला पक्षहरूलाई एमाले हार्दिक अनुरोध गर्दछ, आह्वान गर्न चाहन्छ। हामीले कुनै पनि प्रकारका हामी अभिव्यक्ति, कुनै पनि प्रकारको हामी स्वतन्त्रता, खास गरी हामी पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा भएको, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा भएको हुँदा यति हुँदा हुँदै पनि विभिन्न बहानामा हामीले जसरी एउटा मतदाताको मनोविज्ञानलाई प्रभावित पार्ने गरेर फलानाले जित्दैछ, फलानाले हार्दैछ, फलाना पार्टीको मत यति आउँदैछ, फलाना उम्मेदवार जित्छ, फलाना उम्मेदवार दोस्रो हुन्छ, फलाना उम्मेदवार तेर्सो हुन्छ भन्ने खालका मत सर्वेक्षणले हाम्रो प्रणालीलाई कमजोर बनाउँछ, हाम्रो निर्वाचन प्रणालीलाई कमजोर बनाउँछ, मतदाताको छनौटको अधिकारलाई कुण्ठित गर्छ। प्रत्येक मतदातासँग छनौटको अधिकार सुरक्षित छ नि, त्यो छनौटको अधिकारलाई प्रयोग गर्न दिने, स्वतन्त्र ढङ्गले प्रयोग गर्न पाउने वातावरण हामीले बनाउनुपर्छ। र हामीले कोही कसैप्रति पनि सञ्चार माध्यमका साथीहरूले खराब नियत राख्नु भएको छ त हामीले भन्दैनौँ, तर यसले मतदाताको जसरी हामीलाई दिग्भ्रमित पार्ने कोसिस गर्दैछौँ त्यसप्रति सबै साथीहरूलाई सचेत रहन, एकदमै व्यावसायिक ढङ्गले आफ्ना कुराहरू राख्न हामी चाहिँ आग्रह गर्न चाहन्छौँ। त्यसैले नेकपा एमाले, त्यसैले हामी लोकतन्त्र, परिपूर्ण लोकतन्त्र, पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारको पक्षपाती हौँ हामी। त्यसैले यतातर्फ मत सर्वेक्षणका नाममा गरिने विभिन्न खालका जे समाचारहरू आइरहेका छन् त्यसप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। सामाजिक सञ्जालको दुरुपयोग र कृत्रिम सामग्री नियमन हुन सकेन। सूचना, समाचार, शिक्षा, मनोरञ्जन र भेटघाटका लागि अहिले सामाजिक सञ्जाल Facebook, TikTok, YouTube, WeChat, WhatsApp, Viber आदि जस्ता सूचना आदान प्रदानका प्रमुख माध्यम बनेको छ। यी माध्यमहरूबाट सामाजिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक लगायतका विषयमा सकारात्मक बहस हुन सबल पक्ष हुन्। तर पछिल्लो समय गलत सूचना, अनर्गल दुष्प्रचार र कृत्रिम सामग्रीहरू प्रचारले सामाजिक सद्भाव भट्काउने, राजनीतिक ध्रुवीकरणको भाष्य खडा गर्ने गम्भीर चुनौती सिर्जना गरेको छ। विशेष गरी कृत्रिम बौद्धिकता एआई प्रविधि प्रयोग गरी तयार गरिएका डिप फेक भिडियो, भ्रामक अडियो तथा बनावटी सामग्री, समाचार सामग्रीहरू प्रसारित गरेर मतदातालाई भ्रमित गर्ने र राजनीतिक दल तथा उम्मेद्वारहरूको छवि धुमिल पार्ने प्रयास अत्यन्त निन्दनीय छ। यस्ता गतिविधिले लोकतान्त्रिक प्रक्रिया, सार्वजनिक विश्वास र सामाजिक एकतालाई कमजोर बनाउँदै लगेको ठहर एमाले गरेको छ। हामी सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई सामाजिक सञ्जालको जिम्मेवार बनी विवेकपूर्ण र सही प्रयोग गर्न आह्वान गर्दछौँ। सत्य र तथ्यमा आधारित स्वस्थ प्रतिस्पर्धा नै लोकतन्त्रको आधार हो। सम्बन्धित नियामक निकायलाई पनि आवश्यक निगरानी र कानुनी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न ध्यानाकर्षण गराउँदछौँ। त्यसका साथै आचार संहिता विपरीत भौतिक सामग्री, चाडपर्वको मौका पारेर अमुक पार्टी नेताको रङ्गीन टी-सर्ट वितरण जस्ता कार्य रोक्न निर्वाचन आयोगलाई पुनः सचेत गराउन चाहन्छौँ। तपाईँ हामीलाई थाहा छ, हामी निर्वाचनको सँगसँगै हाम्रा महत्त्वपूर्ण चाडपर्वमा पनि हामी प्रवेश गर्दैछौँ। केही अमुक पार्टीका राजनीतिक दलहरूले, दलका नेताहरूले टी सर्टहरूमा आफ्ना फोटोहरू सार्वजनिक गरेर अहिले निर्वाचन आचार संहिता बमोजिम हामी कुनै पनि प्रकारका भौतिक सामग्रीहरू प्रयोग गर्न पाउँदैनौँ। विभिन्न सामग्रीहरू निर्वाचन चिन्हका नाममा, हजुर, निर्वाचन चिन्हका नाममा हामी कुनै पनि प्रकारको भौतिक सामग्रीलाई प्रयोग गर्न पाउँदैनौँ। तर तपाईँहरूले देखिराख्नु भएको छ नि, एउटा राजनीतिक दलको चुनाव चिन्ह जो धार्मिक परम्परासँग पनि जोडिएको छ, त्यसलाई प्रयोग गरेर ठाउँ ठाउँमा भौतिक सामग्री नै प्रयोग गरेर ठाउँ ठाउँमा विभिन्न आमसभाहरूमा, भेलामा, घर घरमा ध्वनिसहित त्यो सामग्रीसहित बोकेर हिँडेको कुराप्रति हामीले गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। र निर्वाचन आयोग जसरी यो आचार संहिताको उल्लङ्घनको सन्दर्भमा मुख दर्शक बनिरहेको छ, त्यसकारणले ऊ आचार संहिता कसैले आचार संहिता जतिसुकै जुनै प्रकारका सामग्री पनि लिएर प्रयोग गरेर छुट हुने कसैलाई नहुनेपछि हामी अरू राजनीतिक दल कमजोर भएर सामग्रीहरूको प्रकाशन, उत्पादन र वितरणमा कमजोर भएर होइन, हामी मुलुकको कानुन आचार संहिताप्रति संवेदनशील, त्यसप्रति इमान्दार भएर मात्रै हो। तपाईँले देख्नु भएको छ टी सर्टहरू भौतिक सामग्रीकै रूपमा निर्वाचन चिन्हका नाम त किन नलिरहनु, बोकेर हिँडेको र ठाउँ ठाउँमा टोल टोलमा मान्छेहरूमा हिँडेको कुराप्रति निर्वाचन आयोगले आजको आजै त्यस विषयमा एक्सन ल्याओस् भन्ने कुराको हामी चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। टी सर्टहरू छाप्ने, टी सर्टहरूमा फोटोहरू छाप्ने, रङहरूको प्रयोग गर्ने, त्यसलाई वितरण गर्ने मतदाताको बिचमा त्यो ढङ्गको कुरा रोकिनुपर्छ। रोकिएन भने त्यसबाट उत्पन्न हुने जे परिणाम उत्पन्न हुन्छ त्यसप्रति निर्वाचन आयोग आफै जवाबदेही हुनुपर्नेछ। उसले निर्वाचन आचार संहिता कार्यान्वयन गर्ने कुरामा राज्यका अरू संयन्त्रहरूले उसले कसरी परिचालन गर्छ, सरकारलाई उसले कसरी आफ्ना आफ्ना सूचनाहरू प्रवाह गर्छ, सरकारका अरू संवेदनशील संयन्त्रहरू र संरचनाहरूलाई कसरी उसले प्रयोग गर्नेछ भन्ने कुरा उसको सक्रियतामा पहल कदमीमा भर पर्छ। त्यसैले हामीले निर्वाचन आयोगलाई आचार संहिता भइरहेको उल्लङ्घन जे छ, तपाईँहरूले हामीले सामाजिक सञ्जालकै सन्दर्भमा कुरा गर्दाखेरि पनि कुनै राजनीतिक दलका निर्वाचन चिन्हहरू प्रयोग गरेर अरू राजनीतिक दलका प्रमुख पार्टीहरू हाम्रो अध्यक्षमाथि एउटा निर्वाचन चिन्हका चाहिँ ठुला ठुला चाहिँ तपाईँको निर्वाचन चिन्ह लिएर हाम्रो जसरी त्यसमाथि अपमान गर्ने, टाउकोमा बजार्ने खालका कुराहरू जसरी प्रयोग भइरहेछन् सामाजिक सञ्जालमा, त्यो कुरा तत्काल रोकिनुपर्छ। त्यसको जिम्मेवारी पनि निर्वाचन आयोगले लिनुपर्छ। किनभने निर्वाचन आयोग नै यो निर्वाचनको सन्दर्भमा प्रमुख सरकारवाला संवैधानिक निकाय हो। त्यसकारणले त्यतातिर निर्वाचन हामी जोरदार ढङ्गले, कठोर ढङ्गले भन्न चाहन्छौँ, आचार संहिता उल्लङ्घनको भोलि पर्सि नै हजारौँको सङ्ख्यामा बाँडिने सामग्रीहरू निर्वाचन चिन्हका नाममा सामाजिक टिकटकदेखि सञ्जालमा भइरहेका प्रयोगहरू र अरू उम्मेद्वारहरूमाथि अपमानित हुने गरिकन एउटा उम्मेद्वारले अर्को उम्मेद्वारको शरीरमा अपमानित ढङ्गले, अमर्यादित ढङ्गले, असभ्य ढङ्गले प्रस्तुत गर्ने गरी जसरी गरिएको छ, चुनाव चिन्हहरू जलाउने, झन्डाहरू जलाउने, त्यो त हामीले अघिल्लो प्रेस कन्फरेन्समा पनि हामी यो कुरा भनिसकेका छौँ। यस्ता कुराहरूप्रति निर्वाचन आयोगले, म जहिले पनि नेकपा एमाले सबैप्रति विनम्र छ, सबैप्रति विनम्र छ एमाले, सबैप्रति सहकार्य गर्न उत्सुक छ एमाले, सबैप्रति सहायता गर्न उत्सुक छ एमाले। कसैप्रति हामीले चाहिँ वैरभाव साध्नु छैन, सबैप्रति विनम्रताका साथ सहकार्य गर्न हामी तयार छौँ। तर निर्वाचनको सन्दर्भमा हाम्रो पार्टी अध्यक्ष, हाम्रा पार्टीका अन्य प्रमुख नेताहरू निर्वाचन लडेका ठाउँबाट मत सर्वेक्षणको सुरुवात गर्ने र निर्वाचन चिन्ह प्रयोग गरेर जे अपमानजनक ढङ्गको व्यवहार भइरहेको छ त्यो निर्वाचन आयोगले समयमा ध्यान पुर्याओस् र आजकै दिनदेखि उसले कुन कुन ठाउँमा आफ्ना संयन्त्रहरू परिचालन गरेर त्यस्ता खालका सामाजिक सञ्जालमा प्रयोग भइरहेका हामीले कुनै पनि प्रकारका उम्मेदवारहरूमाथि हाम्रो निर्वाचन चिन्ह प्रयोग गरेर अपमानजनक व्यवहार हामीले गरेका छैनौँ। त्यस्ता भिडियोहरू हामीले सार्वजनिक गरेका छैनौँ। त्यसकारणले यसप्रति निर्वाचन आयोगलाई तपाईँहरू मार्फतै, यही सञ्चार जगत साथीहरू मार्फत म अनुरोध गर्न चाहन्छु र अलिक कडा शब्दमै पनि म उहाँहरूलाई कडा रूपमै पनि यसमा ध्यान पुर्याउन आग्रह गर्न चाहन्छु। धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्ने प्रतिबद्धता। नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक विशेषताले सम्पन्न राष्ट्र हो। विविधताभित्रको एकता, युनिटी इन डाइभर्सिटी नै हाम्रो सामूहिक पहिचान हो। यति बेला मुलुक संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ। यो अवस्थामा धार्मिक, साम्प्रदायिक तथा सामाजिक सद्भाव बिगार्ने कुनै पनि गतिविधि स्वीकार्य हुन सक्दैन। नेकपा एमाले सबै राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यम तथा नागरिकलाई धार्मिक सहिष्णुता, पारस्परिक आपसी सम्मान र सामाजिक एकताको भावना थप सुदृढ गर्न आह्वान गर्दछ। मतको प्रतिस्पर्धा विचारमा हुनुपर्छ, समुदाय र आस्थामाथि होइन। लोकतन्त्रलाई बलियो बनाउने बाटो सामाजिक सद्भाव र परस्पर विश्वासबाट नै अघि बढ्छ भन्नेमा हाम्रो दृढ स्पष्ट धारणा छ। त्यसकारणले सामाजिक सद्भाव कायम राख्न हामी सबै समुदायलाई हामी आग्रह गर्दछौँ, किनभने हामी 21 गते हाम्रो महत्त्वपूर्ण लोकतान्त्रिक अभ्यासको चरणमा प्रवेश गरेका छौँ। अर्को कुरा छ, पोखराबाट काठमाडौँतिर यात्रा गरिरहेको यात्रु बस फागुन 11 गते राति 1 बजे धादिङको भैँसीगौडा स्थित पृथ्वी राजमार्गमा दुर्घटनामा परेर 19 जनाले जीवन गुमाएको दुःखद घडीमा उहाँप्रति नेकपा एमाले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ।
दुर्घटनामा ज्यान गुमाएका शोकाकुल परिवारजनमा धैर्य धारणको कामनासहित गहिरो संवेदना व्यक्त गर्दछ। त्यसका साथै बसमा यात्रारत 25 जना यात्रुहरू घाइते हुनुभएकोले उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। बस के कति कारणले दुर्घटना भएको हो, सत्य तथ्य छानबिन गरी मृतकहरूले पाउनुपर्ने बिमा बापत र क्षतिपूर्ति रकम उनीहरूका परिवारजनलाई सम्मानपूर्वक समयमै उपलब्ध गराउन सरकारसँग नेकपा एमाले जोरदार माग गर्दछ। त्यसका साथै घाइतेहरूको अवस्था अनुसार उचित र निःशुल्क उपचारका लागि व्यवस्था गर्न समेत सरकारसँग आग्रह गर्दछ। हामीले हाम्रो प्रेस विज्ञप्ति मार्फत हाम्रा केही कुराहरू राखेका छौँ। एमालेलाई सर्ने कुराको आशंका हो र भन्ने कुरामा हामीले फागुन 21 गते हाम्रो विज्ञप्ति मार्फत पनि भन्यौँ। तपाईँले फेरि स्पष्ट पार्ने प्रश्न सोधेर अवसर दिनुभयो, धन्यवाद। फागुन 21 गतेको निर्वाचन कुनै पनि बहानामा कुनै पनि विषय अगाडि सारेर सार्ने जे हल्ला पिटाइँदैछ बजारमा, तपाईँहरूले पनि सुन्नु भएको छ यो कुरो, हामीले औपचारिक ढङ्गले भनेको तपाईँहरूले पनि सुन्नु भएको। त्यसकारणले हामीले के भनेका हौँ भने फागुन 21 गते कुनै पनि बहानामा निर्वाचन सर्नु हुँदैन, फागुन 21 गते निर्वाचन सम्पन्न हुनुपर्छ। शङ्का छैन एमालेलाई। हामीले जे हल्ला पिटाइएको छ, जे हल्ला पिटाइएको छ अहिले बजारमा, तपाईँहरूले सुनिराख्नु भएको छ। तपाईँहरू प्रत्येकलाई मनमा शङ्का छ निर्वाचन हुन्छ र भन्ने शङ्का छ कि छैन भने भन्नुहोला मलाई। इमान्दार ढङ्गले मैले जसरी जवाब दिइराखेको छु त्यसै गरी तपाईँ पनि भन्नुहोला। प्रत्येकलाई शङ्का छ मनमा, तर त्यो शङ्काको अन्त्य गर्ने काम सरकारको हो। निर्वाचन हुन्छ, शान्ति सुरक्षाको प्रत्याभूति हामी गर्छौँ र मतदाताहरूले स्वतन्त्र र निर्भीक ढङ्गले, भयरहित ढङ्गले मतदाताले मतदान गर्न पाउँछन् भन्ने अधिकारको सुरक्षित गर्ने काम, त्यो अधिकारलाई प्रत्याभूत गराउने काम सरकारको हो। त्यसकारणले हामीले भनिरहेछौँ, फेरि पनि भन्न चाहन्छौँ, निर्वाचन कुनै पनि बहानामा सर्नु हुँदैन। जे हल्ला कुन षड्यन्त्रका साथ यो हल्ला पिटाइएको छ, हामी त्यो प्रश्न गर्न चाहन्छौँ। के षड्यन्त्रका साथ यो हल्ला बजारमा चलाइएको छ र कुन कोणबाट यो हल्ला चलाइएको छ, त्यसको हामी सरकारलाई सोध्न चाहन्छौँ, निर्वाचन आयोगलाई सोध्न चाहन्छौँ। त्यसकारणले हामीले हाम्रो मान्यतालाई स्पष्ट पार्न चाहेको हो कि फागुन 21 गते निर्वाचन कुनै पनि उसमा चाहिँ सम्पन्न हुनुपर्छ, तोकिएको मितिमा निर्वाचन सम्पन्न हुनुपर्छ। एउटा प्रतिनिधि सभाको पुनर्स्थापनाको सन्दर्भ जे छ, हामीले के भनेको भने प्रतिनिधि सभाको विघटन गैर कानुनी छ, हामीले भनेको कुरा त्यो। तर त्यसको संवैधानिक परीक्षण हुन पाउने उसको जे हाम्रो प्रक्रिया छ, त्यसमाथि त्यसलाई जसरी संवैधानिक परीक्षण हुनबाट पर धकेल्ने वा सुनवाईमा नलाने प्रक्रिया जे छ त्यसप्रति हाम्रो आपत्ति छ। संवैधानिक सर्वोच्च अदालत, अदालती निर्णय, अदालती परम्परा, कुनै सबै प्रकारका अदालत र न्याय प्रणालीप्रति हाम्रो उच्च सम्मान छ। तर हामीले भनेको के हो, तपाईँले प्रश्न तपाईँले सोध्नुभयो, संवैधानिक परीक्षणमा जान समेत रोक्ने के कारणले रोक्यो भन्ने हाम्रो कुरा हो। प्रतिसभा विघटन गैर कानुनी थियो या थिएन भन्ने त संवैधानिक परीक्षणमा जानुपर्ने होला नि त। आज 6 महिना भयो नि त। पुनर्स्थापना त हामीले चाहिँ सुरुदेखि नै यो गलत ढङ्गले, गैर संवैधानिक ढङ्गले हठात चाहिँ विघटन गरिएको प्रतिनिधि सभा त गैर कानुनी हामीले भनेकै छौँ त। तर हामीले भनेर हुँदो रहेछ नि त, संवैधानिक परीक्षण हुनु पर्यो यसको। यही प्रतिनिधि सभाको विघटन गर्दाखेरि 28 घन्टाभित्र कि कति घन्टाभित्र फलानालाई प्रधानमन्त्री तोक्नु भनेर, 24 घन्टाभित्र तोक्नु भनेर पनि यही सर्वोच्च यही अदालत, हाम्रो अदालती प्रक्रियाले फैसला सुनाएको अवस्था हो नि त हाम्रो अगाडि। तर हामीले के भनेका छौँ यसपालि भन्दा यसलाई संवैधानिक परीक्षण हुने कुरामा रोक्नु भएन भने हो एउटा कुरा। अब अर्को कुरो 30 जना राख्ने कुरा जहाँसम्म छ, 30 जना राख्ने भनेको मतगणनाको प्रक्रियाको बेला होइन। शान्ति सुरक्षाको कमजोर अवस्था जे छ, शान्ति सुरक्षाको एउटा कमजोर अवस्थामा हामी सबैलाई सुरक्षा दिने सन्दर्भमा मतदाताहरूको जे भयरहित, मतदाताहरूलाई भयरहित वातावरणमा उनीहरूले मतदान गर्ने सन्दर्भमा, त्यसकारणले हामीले चाहिँ यस विषयमा हामीले यो मतदाताको मनोबल बढाउन, मतदाताले आफ्नो स्वतन्त्र ढङ्गले निर्भीक ढङ्गले मतदान गर्ने अधिकारलाई थप सहयोग गर्नका निम्ति हामीले स्वयंसेवकको कुरा उठाएको, त्यहाँ कुनै प्रकारको अन्यथा त्यसलाई प्रभाव पार्न, प्रभावित गर्न गरिएको कुरा होइन। एउटा अर्को कुरा हाम्रो लिल्जीले उठाउनु भएको कुरो नयाँ र पुरानो, हामीले त भनेका छौँ राजनीतिक दलहरू नयाँ र पुराना भन्ने जे भाष्य स्थापित गर्न खोज्यो त्यहीबाट हाम्रो राजनीतिक गलत ढङ्गले अगाडि बढाउने कोसिस गरियो भन्ने हो हाम्रो कुरो। राजनीतिक दलहरू विचारमा, सिद्धान्तमा, नीति र कार्यक्रममा सञ्चालन हुन्छ र त्यो विचारबाट, आइडियोलोजीबाट चल्ने राजनीतिक दल नयाँ र पुरानो हुँदैन। उसले आवधिक ढङ्गले आफ्ना राजनीतिक दलहरूले आफ्ना विचारहरू, आफ्ना नीतिहरू, आफ्ना कार्यक्रमहरूलाई पुनर्परिभाषित गर्दै गइरहेका हुन्छन्। हाम्रै पनि हामीले गएको मङ्सिरमा हाम्रो महाधिवेशन गरेर हाम्रा महाधिवेशन मार्फत हाम्रो पार्टीको आफ्नो नीति, विचार र सिद्धान्तलाई अवलम्बन गर्ने, कार्यक्रमलाई अगाडि बढाउने निर्णय गरेका छौँ, फैसला गरेका छौँ। त्यस कारणले पहिलो कुरा त यो पुराना र नयाँ भन्ने नै हुँदैन, तर सिद्धहस्त अनुभवी मान्छे चाहिँ चाहिन्छ। राज्य सञ्चालनमा, मुलुक सञ्चालनमा, मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डता, मुलुकको राष्ट्रिय एकता, सुरक्षा, सार्वभौमिकता कायम गर्ने सन्दर्भमा सिद्धहस्त अनुभवी चाहिँ चाहिन्छ, नत्र मुलुक जोखिमतिर जान्छ। नयाँ भनेर जसरी जे हामीले यो पपुलरिजम भन्छ नि, लोकप्रियतावादलाई नयाँसँग जसरी जोडेर हालेका छौँ, त्यो हाम्रो स्पष्ट मान्यता छ, त्यसले मुलुकलाई जोखिमतिर निम्त्याउँछ, जोखिमतिर लैजान्छ, त्यसले जोखिम बढाउँछ, मुलुकमा सङ्कट उत्पन्न गराउँछ, त्यतातिर हामी जानु हुँदैन भन्ने हो। त्यसकारणले नेकपा एमाले विचारका हिसाबले, नेतृत्वका हिसाबले, सिद्धान्तका हिसाबले, कार्यक्रमका हिसाबले हामी असाध्यै अब्बल छौँ, सुदृढ छौँ र यो मुलुक सञ्चालन गर्नका लागि त्यसैले त हामीले भन्ने गरेका छौँ, नेकपा एमाले सुदृढ सङ्गठनका साथ लोकप्रिय पार्टी, यो निर्वाचनमा हामीले पहिलो मत हासिल गरेर यो मुलुकको सरकारको नेतृत्व गर्छौँ। मुलुक सञ्चालनमा हामीले तय गरेका समृद्धि र सुखका राष्ट्रिय आकाङ्क्षा र गन्तव्यहरूलाई पुरा गर्छौँ भन्ने कुरामा हामी स्पष्ट छौँ। एउटा अब अन्तिम यो चुनाव प्रचार प्रचारको सिलसिलामा, चुनाव प्रचार प्रचारको सिलसिलामा मैले निरन्तर भन्दै आइरहेको छु, नेकपा एमालेका यति बेला 14 देखि 15 लाख नेता तथा कार्यकर्ता अहिले हाम्रो चुनावी मैदानमा हुनुहुन्छ। मेचीदेखि महाकालीसम्म, दार्चुलादेखि ताप्लेजुङसम्म, उत्तरदेखि दक्षिण, उत्तर दक्षिण सबै ठाउँमा 15 लाख नेता कार्यकर्ता जसका मैदानमा छन्, त्योभन्दा प्रभावकारी चुनावी प्रचार प्रचार अभियानहरू कसको होला? त्यसैले तपाईँले भनेको कुरा अझै पनि हामी अब अझै ठुला ठुला आमसभा गर्ने वा नगर्ने विषयमा हामी अलि निर्वाचनको अलि सम्मुखतिर आइपुगेका छौँ। निर्वाचनका हाम्रा आफ्ना विभिन्न शैली प्रक्रिया अनुसार निर्वाचनका प्रचारका कार्यक्रमहरू प्रभावी ढङ्गले अगाडि बढिराखेका छ। हाम्रो अध्यक्ष लगायतका नेतृत्वलाई विभिन्न ठाउँमा निर्वाचनका सिलसिलामा त्यहाँ बोलाउने, त्यहाँ कार्यक्रम गर्ने कुरामा मागहरू बढेको छ। तैपनि समय अभाव र सबै कारणले निर्वाचनका केही थप कार्यक्रममा हामी विभिन्न ठाउँमा जहाँ जहाँ सहजता हुन्छ त्यहाँ चाहिँ हामी बनाउँछौँ। र अहिले हामी जे निर्वाचनको हाम्रो प्रक्रिया छ, प्रविधि छ, मिडिया ल्यान्डस्केपमा आएको परिवर्तन जे छ त्यो आधारमा हाम्रो निर्वाचन प्रक्रिया सबै प्रकारका प्रविधिहरूको प्रयोग, सबै प्रकारका सञ्चार माध्यमहरूको साथ सहयोग, सबै प्रकारका आम नेपाली, सबै नेपाली जनता, नेपाली जनताको बिचमा, मतदाताको बिचमा, नेपाली समुदायको बिचमा हामी अहिले पनि असाध्यै धेरै प्रभावकारी ढङ्गले हाम्रो निर्वाचन प्रक्रिया अगाडि बढेको छ। तपाईँले भनेको ठुला ठुला आमसभाहरू, ठुला ठुला भेलाहरू किन भएनन् भन्ने जो छ त्यो विगतको र अहिलेको परम्परा पनि अलिअलि बदलिएकै छ सबै राजनीतिक दलकै सन्दर्भमा पनि। तर हामी पनि अहिले त्यसमा पनि के गर्ने भनेर अझै हामीसँग केही समय बाँकी छ, त्यसमा सोच विचार हामी गरिरहेका छौँ। र थप प्रचारको अभाव त मैले भने 14 देखि 15 लाख हाम्रा नेता कार्यकर्ता अहिले यति बेला मैदानमा हुन्छ, प्रत्येकको घर घरमा पुग्नु भएको छ। त्यस कारणले हाम्रो निर्वाचन कार्यक्रम अगाडि बढेको छ भन्ने लाग्दछ। र अन्त्यमा नेकपा एमालेको जे जनलहर, जे अहिले लोकप्रियता हाम्रो अहिले बढिरहेको अवस्था छ, त्यो चाहिँ हामीलाई असाध्यै यसले हामीलाई उत्साह थपेको छ, उत्साहित बनाएको छ। त्यसैले हामीले भनेका छौँ नेकपा एमाले मुलुकको बहुमत सहितको हामी लोकप्रिय पार्टी भएर यो मुलुकको फेरि पनि यो मुलुकको हाम्रा समृद्धिका यात्राहरू हामी तय गर्छौँ भन्ने लाग्दछ। तपाईँहरू सबै एमाले पहिलो पार्टी बन्छ र सरकार चलाउँछ। पहिलो बन्नलाई बहुमत सहितको सरकार बनाउनलाई कति सिट चाहिन्छ? 138 चाहिन्छ। त्यो भए हुनाले अहिले हामी बहुमत सहितको सरकार बनाउँछौँ।